मैले मन परी बिहा गरेँ मेरो बुढीलाई भन्ने।
माया धेरै गर्नुहुन्थ्यो है।
धेरै गर्नुहुन्थ्यो, के गर्ने त,
दर्शकबिन, यति बेला माहौल अलिकति पहिलाको भन्दा एकदम शान्त र शून्य छ माहौल यहाँ। जोडी छुट्यो यहाँ।
जोरी छुट्यो, एक्लै भएँ म। अब याद आउँछ बड्डाको, के गर्नु।
साथीहरू सम्पूर्णमा नमस्कार है। म कपिल मगर र हाम्रो विराज भाइ अनि भाइको नाम
बसन्त दाइ, बसन्त गन्धर्व।
नमस्कार, मेरो
बसन्त गन्धर्व।
हजुर
हामी स्पेसली यति बेला चाहिँ दाङ घोराइमा छौँ होइन। यो ठाउँको नाम भन्नुपर्दा नयाँ बस्ती भन्छ। हामी यो नयाँ बस्तीमा विशेष गरी म योभन्दा पहिला पनि आएको थिएँ र यसपालि पनि किन आएको भने स्पेसल्ली हाम्रो मुसी कलौटे, तपाईँहरूको अब नामै काफी छ, चिनिसक्नुभयो होला नाम लिने बित्तिकै। विशेष गरी उहाँको घरमा पहिला त अब कलौटा हुनुहुन्थ्यो, मुसी हुनुहुन्थ्यो, दुवैजनाले सबैलाई हँसाउनुहुन्थ्यो, एकदम रमाइलो। हामीले भिडियोहरू पनि तपाईँहरूमाझ प्रस्तुत गरेका थियौँ होइन। तर अहिले हामीमा चाहिँ नि कलौटा भनेर जो भाइरल हुनुहुन्थ्यो हाम्रो विराजको बुवा, यति बेला चाहिँ उहाँ हाम्रो साथमा हुनुहुन्न। तर हामी चाहिँ एकचोटि आमासँग भेट्ने प्रयास गर्नेछौँ र विशेष त अहिले हामी यता जङ्गलतिर फेरि कहाँ आएको भन्दै हुनुहुन्छ होला। हामी यहाँ जङ्गलमा थोरै एउटा अन्तर्वार्ता गरौँ न त विराज भाइसँग भनेर आएका थियौँ। पक्कै पनि त्यो भिडियो तपाईँले हेरि पनि सक्नुभयो होला। हेर्नु भएको छैन भने यही भिडियोको कमेन्टको उसमा गएर चाहिँ पिन गरिएको छ, तपाईँले हेर्न सक्नुहुनेछ होइन विराज भाइ?
हजुर हजुर हो, एकदम दाइ सन्चै छु।
के छ, अघि गरेको प्र्याङ्कदेखि रिसाइरह हो क्या भाइ? अझै छैन?
छैन नि दाइ,
किन साइलेन्ट बसिरहेको त अनि पुरा चाहिँ त्यो रिसाएको जस्तो गरेर क्या?
होइन होइन, हजुर एकदम सन्चै छु
अरू सब ठिक छ नि? ल पक्कै पनि हामी चाहिँ अब बिस्तारै चाहिँ यो भ्लगिङ टाइपको गर्दै होइन घरसम्म पुग्नेछौँ। अनि मुसी आमाको हालखबर के छ अहिले, कसरी चाहिँ नि उहाँले आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ, हामी त्यो कुरा पनि हेर्नेछौँ र बिस्तारै बाटोमा गफ गर्दै जानेछौँ। अनि बसन्त भाइ होइन, बसन्त भाइ पनि उसको विराजको दोस्ती
हजुर दाइ। भाइ।
भाइ।
भाइ भाइ दाइ भाइ भने दोस्ती पनि परियो
हजुर। दोस्ती।
हजुर साइला जस्तो
होइन, दोस्ती पनि परियो।
हजुर
अनि अहिले के छ, अलिअलि अलिक गायाँ गुइँ अघि कुरा सुने अनुसार चाहिँ विराज भाइसँग केही गुण ज्ञानहरू सिकिरहेका छौ जस्तो होइन?
हजुर हजुर दादा, हजुर। सिक्दैछु हजुर बिस्तारै।
यो जस्तो छ नि भाइलाई मैले यहाँनिर सोधिहालेँ कि
हजुर
खास विराज भाइसँग अहिले पछाडि लागेर होइन यो गुण सिकिरहेको छौ नि सारङ्गी, के छ सारङ्गीमा भविष्य छ?
हजुर हजुर। छ दाइ।
छ?
हजुर।
कसको तिमीले कसरी छ भन्न सक्छौ?
अब हाम्रो अब यो पहिल्यैदेखिको बाउबाजेदेखिको लिएर पुर्खौलीदेखि लिएर अब आफ्नो संस्कृति होइन बचाउनु पनि पऱ्यो, जोगाउनु पनि पऱ्यो। त्यही भएर पनि अब दाइहरू पनि हुनुहुन्छ, अब आफ्नै दाइहरूसँग सिकेँ, अब केही बुझेँ, कुराकानी सिक्दै गरेपछि आफूलाई पनि पाइन्छ, हाम्रो दाइहरूलाई पनि धेरै हो छ।
हुन्छ, हाम्रो विराज भाइले अहिले महिनाको लाख 1.5 लाख रुपियाँ कमाउँछन् भन्ने हल्ला छ होइन?
बात त्यो सुनेर हो कि क्या जस्तो लाग्यो मलाई।
हो कि त्यही सुनेर हो कि क्या हो?
पैसा त कमाइन्छ दाइ, पहिला आफ्नो होइन लाइफ।
जे होस् पैसा के अरे अरू समस्या भएन, पैसाको समस्या छैन जीवनमा होइन त?
हजुर हजुर
सबभन्दा मन सन्तुष्ट छ होइन?
हजुर
ठिक छ, केही छैन। अब विराज भाइको साथ छ होइन। विराज भाइले, किनभने विराज भाइ एकदम मनकारी मान्छे हुन्, म राम्रोसँग बुझ्छु उनलाई, उनी बच्चैदेखि सङ्घर्ष गरेका मान्छे हुन् होइन।
हजुर।
मान्छे के हुन्छ भने चाहिँ टुप्पाबाट पलाएको मान्छेले घमण्ड देखाउँछ होइन, उनी चाहिँ नि फेदबाट सङ्घर्ष गर्दै आएका हुन्।
ठिक दाइ।
त्यो भएको कारणले गर्दाखेरि जहाँसम्म लाग्छ उसको त तिमी झन् भाइ हाल्यौ, भाइलाई त सपोर्ट नगर्ने कुरै भएन होइन, त्यो त भइ नै हाल्छ। ठिक छ, हामी कुरा गर्दै अगाडि बढौँ होइन त।
ल
विषय अनि विराज भाइ, तिमी यहीँ जन्मेको हो कि कहाँ हो खासमा?
हजुर, म जन्मेको दाङै हो।
दाङमै हो।
हजुर, यो ठाउँमा होइन, देउखुरीमा हो अरे।
यो यही ठाउँमा कि अथवा चाहिँ कुन ठाउँमा जन्मिया त? देउखुरीमा?
हजुर, देउखुरीमा
ए र मैले फेरि अघि हाम्रो अलिकति एउटा कुरा नि उ गर्न बिर्सेछु, हाम्रो बसन्त भाइलाई पनि
बाजेको घरमा। हजुर
हजुर।
जे होस् दर्शकले चिनिदिनु होला, हाम्रो विराज भाइलाई त अब नचिन्ने मान्छे कोही छैन होइन विराज भाइ, हो कि होइन?
हजुर हजुर हजुर, हाम्रो
अब विराज भाइ सँगसँगै चाहिँ हाम्रो बसन्त भाइलाई पनि बुस्ट गर्नु होला।
ल सारङ्गी सिक्दैछन् विराज भाइले, सिकिसकेपछि उहाँले सुनाउनु हुन्छ तपाईँहरूलाई पनि।
दिँदैछन्। हामी सारङ्गीको इज्जत गरौँ, हाम्रो चाहिँ नि सम्मान गरौँ हाम्रो।
हजुर, सारङ्गीलाई सम्मान गरौँ, सारङ्गी सिकौँ र तपाईँहरूले पनि चाहना छ भने सिक्ने छ भने विराज भाइलाई सम्झाउनुहोस्। म सारङ्गी किन्न कोही खोजीमा सारङ्गी खोजीमा हुनुहुन्छ भने चाहिँ विराज गन्धर्वलाई सम्झिनुहोस्, नम्बर मैले त्यहीँ राखिदिएको छु।
हो ए सारङ्गीको बिजनेस पनि हुन्छ विराज भाइबाट?
हजुर हजुर दाइ, हजुर
ए ल ठिक छ, त्यसो भए एउटा सारङ्गी चाहिँ मलाई चाहिने छ, भाइले मलाई उपलब्ध गराउनुपर्छ है।
हजुर हजुर हुन्छ नि दाइ, हस्
राम्रो खालको एकदम।
हजुर
ल कपिल दाईलाई यो ठिक्क हुन्छ भन्ने खालको चाहिँ दिनुपर्छ ल।
हजुर
हो अहिले त तलभन्दा यहाँ हावा लागे जस्तो लाग्यो त फेरि।
हावा आएको बाबु अहिले हजुरलाई त्यहाँ हावा आएन क्या अनि घाम भयो।
हजुर एकछिन त शीतल पनि भएको थियो, एकछिन ठिकै पनि भयो।
हजुर उहाँ कुर्सी छ, कुर्सी ल्याइदियो।
नै ठिक छ ठिक छ, एकछिन यहीँ बसेर उ गरौँला। ल आमा पनि बस्नुहोस्, मुसी आमा आउनुहोस्। भाइ विराज भाइ। अनि अब स्याडो त परेको छैन बाबु? छैन नि?
ए जा उता मिल।
हाय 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 हाय, गर्मी त अति भइगयो नि आमा।
बढी गर्मी छ।
अरू त सबै आरामै हुनुहुन्छ मुसी आमा?
आराममै छौँ।
हजुर
बुवाभरि बिति जानुभयो गएर हामी सबै आराममै छौँ।
हजुर। अहिले ठ्याक्क बुवा बित्नु भएको कति भयो आमा?
अहिले 5 महिना होइजान्छ अब।
5 महिना भइहाल्छ नि।
हुन्छ, पुसको 11 गते बित्नु भयो बुढो, 5 महिना भइजान्छ।
हजुर। हजुरहरू त यस्तो नि मुसी आमा, एक बेला एक समयमा जब बुवा हुनुहुन्थ्यो नि त्यो बेलामा चाहिँ नि एउटा जोडी परेवा भनेर भाइरल पनि हुनुभयो होइन,
भइ जोरी पऱ्यो, भाइरल भयो,
मुसी कलौटा भनेर चाहिँ नि देशले पुरै चिन्यो, हजुरहरूले चिन्यो।
देश विदेशले चिन्यो हामीलाई।
अहिले अब तपाईँलाई चाहिँ नि होइन बुवाले छोडेर जानुभयो,
हजुर, नराम्रो लाग्छ।
कस्तो कस्तो तरिकाले अहिले जीवन कटाउन कतिको सहज भइरहेछ?
बड्डा भए जस्तो कहाँबाट होला हुन त, ज्वरो हुन्, ज्वरो बित्तिकै। तर अब ठिक ठिकै छ भनौँ, अब के भन्ने त, नराम्रो लाग्छ बड्डालाई सम्झनाखेरि। बड्डा जस्तो हिँडेको नचिन्नेले पनि चिन्छन् हामीलाई,
हजुर।
याद आउँछ बड्डाको, के गर्नु।
जस्तो बुवालाई खास समस्या के थियो?
पेट दुख्छ, अलिअलि पेट दुख्छ भन्थे, पेट दुख्छ भन्थे।
हजुर
त्यहाँबाट हामीले राख्यौँ, अस्पताल लग्यौँ, भर्ना गऱ्यौँ महेन्द्रमा।
हजुर।
7 दिनसम्म बसायौँ। जान्न म त बस्दै बस्दिनँ, भर्ना हुन्न म, मलाई किन ल्याएछौ हस्पिटल भन्ने। छोराहरूले अँ बा तिमीलाई हस्पिटल यहाँ भर्ना गर्ने हो, दबाई पानी उपचार गर्छौँ हामी छोराहरू छौँ, 3 भाइ छोराहरूले भने। त्यहाँ धौ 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 हामीले राख्यौँ। अब 7 दिन पुग्न दिएन, जाम बिदा मागौँ जाम घर भने। अब बिदा माग्यौँ, घर आयौँ। साँझ भात खाएँ, मासु ल्याएको थियौँ भयो तरकारी, त्यहाँबाट खाएँ। बिहान पनि खाएँ भने मैले त भात त त्यही साँझबाट लथर्की गएँ त्यहाँबाट।
ए
त्यस्तो ठुलो बिमार त नेपालगञ्ज जाने बेला खुन वाग्ने बेला त्यस्तो मरिहाल्छन् भन्ने जस्तो अब मरेनन्।
हजुर
अहिले त सानै बिमार त हो हेर, त्यस्तो बिमारीमा मरे।
हजुर।
अस्पतालबाट आउन 3 दिन त मरिहेर।
होइन हामीलाई पनि साह्रै दुःख लाग्छ आमा, किनकि
त्यति खुन फाल्ने बेला त्यो बेला बाँचे।
हो हो
अहिले त्यस्तो, अहिले त्यो सानै बिमार हो त्यो।
यो कस्तो लाग्छ खास त्यो बिमार चाहिँ के कारणले भयो होला जस्तो लाग्छ यो बिमार चाहिँ उहाँलाई?
फेरि त किडनी फेल थियो अरे बाबु। अब त्यही अर्नी पहिले अर्नी खाने, जथाबिगरी खाने त्यही हजुर।
जाँड रक्सीकै लापरवाहीले गर्दा।
त्यहाँ उहाँ नेपालगञ्ज गएबाट त छोरै ल्याएको थिएँ खाना नि त।
ए तर उहाँले छोड्न त छोड्नुभयो, अलि ढिला छोड्नुभयो, जब रोगले च्यापिसक्यो, रोगले जितिसक्यो।
ढिलो रोगले च्यापिसकेपछि छोड्नु भयो उहाँले खाना। मैले अब मलाई असर गर्यो अहिले।
आमा त्यो
कहिले पेट सुन्निने अनि फेरि त किडनी फेल छ भन्थे।
हजुर जस्तै छ नि आमा, बुवाले हजुरलाई छोडेर जाँदै गर्दा होइन, संसारबाट छोडेर जाँदै गर्दा तपाईँलाई के भन्नुभएको थियो अन्तिम पटक केही त्यस्तो?
संसारबाट छोडे। अब उहाँले केही भन्न पाउनु भएन। अब मैले जमानामा बिहा गरे हम, अब मैबाट यो छुट्ने भई, म छोड्ने जाने भएँ। अब उनको उहाँको त बोली बुझिँदैन थियो त। अब मर्ने मर्ने अवस्थामा मैले मन परी बिहा गरेँ आम मेरो बुढीलाई भन्ने
माया धेरै गर्नुहुन्थ्यो है।
धेरै गर्नुहुन्थ्यो, के गर्नु त।
दर्शकबिन, यति बेला माहौल अलिकति पहिलाको भन्दा एकदम शान्त र शून्य छ माहौल यहाँ। यो ठाउँमाथि आएर यही आँगनमा हामी रमाइलो गर्थ्यौँ जति बेला बुवा हुनुहुन्थ्यो।
हजुर,
अनि बाबु बस्नुहोस्, पानी खानुहोस्, खाना खाएर जानुहोस् बाबु भन्नुहुन्थ्यो।
कति राम्रो देउरीमा
मुसी आमाले बनाएको खाना पनि खाएर गयौँ हामी कतिपटक। अनि बुवासँग हुँदा साह्रै रमाइलो हुन्थ्यो। विराज भाइ ठिक छ, आफ्नो मनलाई सम्हाल्नुपर्छ भाइ, अब यस्तै छ, केही छैन। त्यति बेला भाइ कहाँ हुनुहुन्थ्यो विराज भाइ? बुवा
म यहीँ थिएँ।
यहीँ थियो
यहीँ हुनुहुन्थ्यो।
हजुर।
तिनै भाइ छोराहरू।
के भन्नुभयो बुवाले त्यति बेला चाहिँ, जति बेला बिरामी हुनुहुन्थ्यो त्यो अवस्थामा के भन्दै हुनुहुन्थ्यो?
पैसा नसको, तिम्रो ऋणमा नपर, म मरिहाल्छु, हो छोडिदे, पैसा
यसरी मेरो सबै यस्तो बस्न कुरा गर्दा उदानको यतिसम्म मुसी भन्ने बाबु जसलाई पनि बोलाउने हाँसाउने त्यस्तो त हामीले हाँसाउन पनि सक्दैनौँ बाबु।
नसो।
सके
मेरा पहिले त बस्ने भला
अब सम्झनामा मात्रै रहनुभयो।
सम्झना मात्रै भयो बाबु।
हजुर,
अब देखिन त गाह्रो भयो, त्यही फोटोमा हेर्छौँ चित्त बुझाउँछौँ के गर्नु।
गाह्रो भयो। मलाई अहिले जस्तै लाग्छ आमा, किनकि म लगभग लगभग हजुरहरूसँग चाहिँ 5-6 वर्ष अगाडिदेखि भन्दा पनि अझ अगाडिबाट यहाँ आउने जाने गरेको छु।
हजुर
हामी त्यति बेलामा पहिलोचोटि आमा यहाँतिरको आँगनमा बसेर कति रमाइलो गरेका थियौँ।
यहाँ त्यो आँगन थियो, यो घर परेको थिएन
हजुर, यो घर थिएन त्यो बेलामा, उतापट्टिको आँगनमा कति रमाइलो गरेका थियौँ।
ऊ त्यो टिन हालिकन खाना पकाउने गरेको।
हो, भनेपछि अहिले मलाई अझै पनि यस्तो लाग्छ कि बुवा अझै हुनुहुन्छ होला होइन, यतै कतै कतै जानुभएको छ कि काममा भने जस्तो क्या।
कतै कतै जानुभएको छ कि भन्ने जस्तो छ।
हजुर, त्यस्तो हुन्छ कि।
चारैपट्टिबाट आउनुभयो, चारैपट्टिबाट मान्छे नानापट्टिलाई भेट्यो।
जे होस् मान्छे कमाउनु भएको रहेछ बुवाले।
छोरालाई म ऋण लगाइदिन्न भने, ऋण नपरो भन्थे।
हजुर,
के गर्ने अब उनी मरिगए।
ठिकै छ। अनि विराज भाइको पनि मैले कता कता सुने अनुसारले होइन, बुवाले चाहिँ बित्नुभन्दा अगाडि चाहिँ छोराहरू सबै चाहिँ व्यवस्थित भएको हेर्न चाहन्छु भन्ने जस्तो ऊ थियो होइन। के थियो खास बुवाको चाहना के थियो?
हजुर। बुवाको चाहना चाहिँ घर बनाइदिने, घर चाहिँ हेर्नु भयो, अब बिहे पनि हेर्ने भन्नु भएको थियो, बिहे गरेँ सबै।
छोराले
त्यहाँबाट लास्ट चाहना चाहिँ अब के अरे ढोका हाल हाल भनिरहनु भएको थियो, ढोका कि यिनी चाहिँ त्यहाँबाट देख्न चाहिँ पाउनु भएन ढोका चाहिँ,
भन्दा भन्दै पाएन,
ए, यो ढोका चाहिँ हाल भन्नुहुन्थ्यो,
यति चाहना चाहिँ। हजुर हजुर, हालेको
पाउनु छिटो हाल
ढोका चाहिँ हाल्नु।
थिएन, छिटो हाल छिटो हाल भन्नु भएको थियो। अब फेरि हामीले चाहिँ अलि ल्याउने ल्याउने र के अरे राम्रै ल्याउला भनेर खोजीमा थियौँ हामी चाहिँ।
अड्डी ठुलो हाल
यो ढोका चाहिँ जहाँ पायो यो उहीँ पाइँदैन नि त, त्यही भएर चाहिँ हामीले हालेका थिएनौँ।
हाम्रो सायद
त्यही चाहना चाहिँ त्यो चाहिँ मर्दासम्मै याद आउँछ क्या
यहाँ त आए
ढोका।
भाइले भनेपछि जस्तो चाहिँ अब भाइले जुन बुवाले चाहिँ नि छोराले बिहा गरेको हेर्न चाहन्छु भन्ने चाहना थियो, त्यो पनि चाहना तपाईँले बुवा नबित्दै देखाउनु भयो कि अथवा
हजुर हजुर हजुर, बुवा छँदै।
बुवा
बुवा छँदै बिहा?
हजुर,
बुवा आफूले बिहे गरेपछि कति समयपछि बित्नुभयो बुवा चाहिँ?
सिद्धु टिको गरेको
बुवा मैले 4 महिना
पैसा गरेर ल्याएको 4
भइसकेको थियो।
ए,
भइहाल्यो सानो
हजुर, 4 महिना भइसक्यो।
बिहे गरेको 4 महिना भएको थियो, त्यसपछि चाहिँ नि बुवा
हजुर
बितिगयो।
बित्नुभयो।
हजुर,
सिद्धु टिको पनि गर्दैन, बित्दा पनि बित्नु छिटो गरिदियो छिटो गरिदियो सिद्धु टिको।
हजुर। ए
मेरा कान्छा छोराको सिद्धु टिको कहिले गरिदिने हो? अनि मैले त हेर्ला म मरिजाने हो कि पुसको 15 काट्दिनँ भन्नुभयो मेरो बुढोले, काट्दा पनि काट्नु भएन।
पहिले भन्नुभएको
ए भनेपछि मान्छेहरू भन्छ नि होइन, यो जब बित्नुभन्दा अगाडि चाहिँ नि केही न केही लक्षण देखाउँछ भन्छन् होइन,
हो
हजुर
सायद त्यो लक्षण पहिल्यै देखाउनु
हो रहेछ।
ठ्याक्क ठ्याक्क पहिले उहाँले देखाउनु भयो, म बिति जानेछु भन्ने उहाँले बित्ने मान्छेले भनिहाल्नु भयो पहिले नै।
भएको। हजुर। ए हजुर। भाइ चाहिँ नि माइलो छोरा नै हो चाहिँ।
माइलो छोरो
विराज भाइ कान्छो, भाइ चाहिँ माइलो, जेठो काठमाडौँ हुनुहुन्छ।
जेठो काठमाडौँ छ, जेठी बुहारी पनि काठमाडौँ छ, यहाँ नातिनी छ, नाति पनि वहीँ काठमाडौँ छ।
हजुर। जेठा बुहारी छोरी नातिनीहरू उहाँ के गर्नुहुन्छ?
उहाँ अब नातिनी यहीँ छ, जेठो नाति अब त्यस्तै बस्ने।
पढाउने होला।
पढ्थ्यो, यहीँ पढ्थ्यो स्कुल त, वहीँ गएको छ
हजुर। ए
नाति छ।
नाति।
नाति
ठुलो छ, जवान छ नाति।
दाइ चाहिँ सारिङ बादक।
ए सारिङबाट
सारिङ
हजुर, स्टुडियोमा
गाउनुहुन्छ स्टुडियोमा?
छोरा हो, जेठा हो त सारिङ
हजुर।
ए भनेपछि राम्रै रहेछ।
स्टुडियोमा वहीँ सारिङ। हजुर
अनि माइलाको चाहिँ नि के छ? अनि माइलाले बिहे सिहे के गराइछ कि छैन?
त्यही हो, त्यस्तै
छैन, के गर्ने,
बिहे नगरेको?
बिहे गरेको, बिहे गरेर नि छोडेको।
गरेको नबसेको।
ए अनि बाबु नानी केही भयो कि भएन?
छैन।
ठिक छ आमा, यति बेला चाहिँ होइन हजुरहरू त अब आफैमा पनि धेरै नेपाली जनताहरूले चिन्नुभएको मान्छे हुनुहुन्छ।
हजुर चिन्नुभयो, देश विदेशले चिन्नुभयो हामीलाई, होइन कहीँ पनि खाली छैन, सबले चिन्नुभयो हामीलाई।
हजुरहरूलाई नचिन्ने कुना कान्द्रा कहीँ पनि खाली छैनन्, जहाँ पनि चिन्छन्। अनि भनेपछि अब यति बेला चाहिँ विराज भाइले पनि जे होस् अब घर सम्हालिरहेको छन् है, धेरै राम्रो गरेका छन्।
हजुर सम्हालेको छन्। यही छोराहरूले त उठ्छन्, अब मलाई हेर्छन्, कसले हेरोस् अब, बुवा बिति जानुभयो, तीन भाइ छोराहरू छन्, तीन बहिनी छोरी छन्।
हजुर हजुर
यो कान्छी हो, यसको यहाँ रोल्पा घर, अस्ति आयो यहाँ भेट गर्न मैसित।
हजुर ए हजुर।
दाइ भाइको माया लाग्यो, आमाहरूको मम्मीको दिदीहरूको माया लाग्यो भने भेट गर्न आयो, गइरहन्छ।
अहिले आमा यस्तो क्या, जस्तो बुवा त अब स्वर्गवास भइसक्नुभयो होइन, त्यसपछि चाहिँ बुवा हुँदा त तपाईँ अब हरेक ठाउँमा जाने क्या होइन, दाङ देउखुरीतिर गीत गाउन जाने गर्नुहुन्थ्यो, अहिले जानुहुन्छ कि नै तपाईँ?
स्वर्गवास भइजानुभयो। गीत गाउने, हाँसोर्न गर्ने, मादल बजाउने। अहिले जान्न बाबु, कहिले कसो त्यही छोरो जान्छ, कहिले कसो त्यही छोरासित जान्छ, न त जान्न म।
जोडी छुट्यो है आमा?
जोरी छुट्यो, जोरासित अलि हिँडिरहन्थ्यौँ, उनको जिउ राम्रो हुन्छ, चिया खान गइरहन्थ्यो दूरदास मेरो बुढो। अब चिया खानेमा हात खुट्टा बसिसकेपछि कहाँबाट जाने, यहीँ ल्याइदिन्थ्यौँ।
यस्तो क्या आमा, अब हजुरहरूले त पहिला भाइरल भएको पनि जोडी पऱ्यो भनेर गीत गाएर भाइरल हुनुभयो होइन, त्यति बेलाको जोडी धेरै रमाइलो थियो, जो अहिले जोडी हरायो।
जोडी परिवार भाइरल भएको हो, धेरै रमाइलो, अति राम्रो। अहिले हरायो बाबु, के गर्ने, छुट्यो जोरी।
यो जोडी हुँदा र नहुँदा के फरक पर्दो रहेछ आमा?
धेरै फरक पर्ने रहेछ बाबु, धेरै अप्ठ्यारो। अब जोरी भ्याउ राम्रो होइन, अब जोरी त छुटी जानुभयो, एक्लै भएँ म।
हजुर
अब जता गए पनि दुईजना जान्थ्यौँ, जता गए पनि दुईजना जान्थ्यौँ।
हजुर।
अब छोराहरूलाई कहाँ जाऊँ भन्ने।
अहिले त हजुरहरू नजाँदाखेरि पनि कतिपय ठाउँमा नरमाइलो हुन्छ अरे के, तपाईँहरू जहाँ जहाँ पहिला जानुहुन्थ्यो नि, हो त्यो ठाउँमा हामीले अब कति बुझ्छौँ।
हजुर हजुर। अब सबले देखाएको छ भन्नुहुन्छ, हामीले बुवालाई देख्या हम बिति जानुभयो, आमा कहिले कसो आए पनि हुन्छ भन्छ, म एक्लै एक्लै जाने मन लाग्दैन।
हो तपाईँहरू त अब सबैलाई हँसाएर हिँड्ने मान्छे क्या, त्यो भएर सबैले सम्झिन्छन् क्या।
हाँसाएको, बोलाएको, नाचेको, अब त्यो त्यस्तो त आउँदै आउँदैन हामीलाई।
हजुर
अब
अब जोडी नभइसकेपछि त जाँगर पनि हरायो।
कसरी हाँसो गर्ने चाहिँ लाग्दैन।
हजुर ठिक छ। अनि विराज भाइ, जे होस् मलाई यहाँ लाग्दा हुँदा मैले जेठा दाइलाई त अहिले यहाँ भेट्न पाएको छैन होइन,
हजुर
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 तर पनि अब दुई भाइ हुनुहुन्छ।
हजुर।
सबैभन्दा यहाँ जिम्मेवारी छोराभरिमा कसलाई परिरहेछ?
अब ठुलो दाइ हेरेर दुई भाइलाई हामीलाई, उसलाई चाहिँ छैन अहिले चाहिँ, ऊ छैन,
जेठो दुई भाइ उयोलाई उहाँ चाहिँ बेचारा बिहे पनि गरेको छैन।
हजुर।
ऊ चाहिँ यस्तै छ।
अहिले घर खर्च हजुरहरूको कसले टारिरहेछ आमा? हजुरको चाहिँ कान्छाले नै हो जेठाबाट?
ए कान्छाले, अब कान्छाले टार्छ, जेठाले पनि उसले पनि टार्छ। उसको जान परिवार पालोस् कि, उसका पनि छन् छोरो छोरी छन्, स्वास्नी छ, उसले पनि छुट्या छ, हेरफेर त गर्छ उसले पनि, दुःख अगालो परे बेला राम्रै छन् छोराहरू, सोझै छन्।
ए हजुर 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 हजुर। हामीले योभन्दा अगाडि अलि तलतिर कुरा गर्दै आयौँ विराज भाइले हामीले क्या, विराज भाइले पनि धेरै कुरा गर्नुभयो घर परिवारको विषयमा,
हजुर हजुर हो हो।
तर हजुरलाई चाहिँ अहिले पो एक हिसाबले हजुरहरू मुसी कलौटा भनेर भाइरल हुनुभयो, त्यसपछि विराज भाइ पनि एउटा ऱ्याप हानेर गीत गाएर उनी भाइरल भए होइन, तर त्योभन्दा पहिला दुःख कस्ता थिए आमा हजुरका?
भाइरल हो। हाम्रो दुःख पहिले भाइरल नहुने है दुःखै थियो बाबु।
हजुर
अहिले त अब अलि पर अलि पर भन्थे हामीलाई, अब अलिक वर आउनुहोस् अलिक वर आउनुहोस् भन्छन्।
हजुर
जाति भेट्यो भने ओहो नमस्ते आमा बा भन्ने बोलाउँछन्।
हजुर। यो अलिक पर जानुहोस् भन्ने मतलब जातीय हिसाबले भेदभाव गरेका हुन्?
एक त्यही त होला। अब कोही कोहीले फेरि कोहीले त फेरि आउनुहोस् यता भन्ने, अब झन् झन् आउनुहोस् भन्छन्।
हजुर
अब हामीलाई अहिले झन् त्यस्तो भन्छन्, नमान्नेले पनि माया मान्छन्।
अहिले त्यस्तो भन्छ नि।
अब हामीलाई
हजुर। तर जे होस् यो नाम कमाएपछि हुन्छ नि आमा, यो पहिला त अब कहिले पनि हो।
नाम कमाइकन हाम्रो बुढाको कति हाँसो गर्ने, कस्तो जातेरी सबले पनि भन्नुहुन्छ कि जहाँ पनि चिनियाले कस्तो हाँसो गर्नुहुन्थ्यो बुवाले त बित्नुभयो छैन, बिति जानुभयो भने
हजुर। यो नाम कमाइसकेपछि छ नि, हजुर हजुर, हजुरको यो नाम कमाइसकेपछि छ नि कतिको फरक पाउनुभयो, के चाहिँ नि फाइदा बेफाइदा के भयो हजुरलाई?
तपाईँ त जोरी ढुकुर छुट्यो नि भन्छन्। पायौँ फरक, फाइदा फाइदै भयो भनौँ, फाइदै भयो।
फाइदै भयो। छोरालाई चाहिँ अहिले गायक भनेर चिनाउनु भयो नि?
छोराहरू पनि गायक भन्ने चिन्ने भए छोराहरूलाई, मलाई त्यस्तै चिन्ने भए।
हजुर हजुर
अब बुढा त हुनुहुन्न, अब उहाँ बिति जानुभयो, बुढालाई चिन्नुहुन्थ्यो सबले, जहाँ गए पनि नाच्ने, हाँसो अति हाँसो गर्ने, हाँसो मजा गर्ने।
हजुर।
त्यो त हामीलाई आउँदैन।
हाम्रो कान्छा छोरालाई अघि नै हामीले कमाइको विषयमा सोधिसकेका छौँ, सोध्न त यिनले झुट बोलेका छन् कि के छन् होइन, तर ठ्याक्क हजुरलाई चाहिँ कमाएर कति दिनुहुन्छ विराज भाइले?
हजुर हो, दिन्छ उसले त। अब मलाई पाल्ने त त्यही दुई भाइ हुन्, अब पाल्छ, दिन्छन् दिन्छन् पुरा दिन्छ मलाई, पैसामा पैसा दिन्छन्, खानु सामान यति लिनुहोस् भन्छन्।
होइन नै, पाल्न त पाल्छन् त्यो, पाल्न त उनले सबै परिवार पालिरहेछन्, त्यो हामीले पनि बुझेका छौँ। महिनामा ठ्याक्क कति कमाएर दिनुहुन्छ हजुरलाई राख्न?
राख्न 4-5 हजार 5-6 हजार लिनुहोस् आमा राख्नुहोस् भन्छन्, ल्याउँछन्। अब रासन पानी पनि किन्नु पर्यो, ल्याउँछन्।
पर्यो।
मलाई अझै दुःख त दिएका छैनन् छोराहरूले बाबु, सुक्कै दिएका छन्, नाङ्गो राखेका छैनन्।
भोको राखेका छैन, नाङ्गो राखेका छैन।
कपडामा कपडा, खानेमा खाने, के खानुहुन्छ मम्मी ल्याइदिन्छ भन्छन्। त्यहाँभन्दा के गर्नु छोराहरूले, त्यही त हो।
त्यसो भाइ हिसाब किताब बिग्रियो त यार।
होइन, अब सबै त होइन,
सबै त उसैको छ त, सबै लाग्ने त उसै त
सबै त अब सबै अब सानोमा हेर्ने मै, दुःखमा हेर्ने मै, अब त्यो त
हेर्नु पर्यो। अब माइलो छोरो अब त्यो अब त्यस्तै हो, त्यसले पनि कमाउँछ कमाउँछ,
सबै के अब उहाँ आमाले अब एकैचोटि धेरै त समात्न धौ हुन्छ नि त, धौ हुँदैन र अब सबै देश अब
धौ हुन्छ समात्न धौ
भाइको हातबाट चाहिँ जे होस् कन्ट्रोल भइरहेछ होइन,
अनि हो त
हुन्छ, कन्ट्रोल धेरै कन्ट्रोल मिलाउनु पर्यो, कन्ट्रोल गर्नु पर्यो।
सबै कुराहरू मिलाएर आमालाई कति दिने, बुढीलाई कति दिने, दाइलाई कति दिने, भाइलाई कति दिने होइन, त्यो हिसाबले चाहिँ
हो त्यही बुझे भइगयो, दाइलाई पनि दिनै पऱ्यो, बुढीलाई दिनै पऱ्यो।
भोलिका दिनहरूमा दुःखका दिनहरू छन् कि बा कमाउन नसक्ने हो
दुःख आउने हो कि दुःख पर्ने हो कि
ओके,
कि अनि
हो, त्यस्तो
सँगालेर राखिया छ कि
सँगालेर हो, त्यो हो नि त दाइ।
छ कि जिउ राम्रो हुने हो कि होइन कि, धेरै सोध्नुपर्छ बाबु।
जसमा होइन, त्यहाँमा त मैले हल्का, किनकि हामी यस्तो भएको थियौँ क्या, सबैजना सेन्टिमेन्टल भइरहेका थियौँ बुवालाई सम्झेर, थोरै हँसाउनका लागि मात्रै भने मैले त्यहाँनिर चाहिँ होइन।
हेर्नु
होइन ठिक छ, यो परिवार मिलाउने आफ्नो ठाउँमा चाहिँ त्यो छँदैछ।
यसो यही हो पाल्ने त। अब हामीलाई के
सबैभन्दा के हुनु पऱ्यो भने हजुरहरूको परिवार सधैँ खुसी भएको देख्न पाइयोस् होइन, हजुरहरू जहिले राम्रो हुनुहुन्छ भन्न पाइयोस्।
हेर्छ जेठाले पनि हेर्छ। हजुर, र बाँध्नु पर्यो सबभन्दा बाबु।
हजुरहरू हुनुहुन्छ र हामी पनि आउँदा जाँदा बाटो नकाटिकन जाँदैनौँ, आउँछौँ होइन, आइरहेछौँ।
ठिकै छ, आउनु होला,
हिजोको दिनमा बुवा हुँदा आयौँ, आज बुवा हुनुहुँदैन तैपनि आइरहेछौँ।
आउनु भएको छ, आउनु भएको छ।
तपाईँ हामी सधैँ रहनु परोस्।
हजुर, हाँसै गर्ने के बसमै हाँसो हाम्रो बुढोले, हो त्यही हाँसो गर्ने।
भोलिका दिन अब हजुर हाँसो, यो हाँसो गर्नेमा छ नि आमा, एकचोटि हामी कति यो स्याड भइराख्ने हो, एकचोटि अलिकति केही रमाइला कुरा सम्झ्यौँ होइन।
हजुर,
हजुरलाई सबैभन्दा बुवाले हँसाउने अथवा तपाईँलाई एकदमै मनपर्ने पक्ष के थियो?
मन त मन पारी बिहे गरेको, मस्तै मन पारेर, मन पारेर माया गरेर भागेर गएको म फेरि बुढाले पनि भागेर लगेको, माग मङ्गौतीबाट भएन मेरो, उहाँले पनि भगाउनु भयो।
मस्तै मन परेर। हजुर, सबैभन्दा बढी के जस्ट नै जस्तो कि यस्तो क्या, कहिलेकाहीँ त अब सधैँभरि राम्रो त भएन होला होइन, कहिले
याद आउँछ
कहिले कसो त अब
याद आउने
झगडा भयो होला होइन,
हुन्छ, कहिले त कट्याङ कुटुङ भइहाल्छ,
कुरा।
कट्याङ कुटुङ भयो होला। झगडा परिसकेपछि तपाईँलाई फकाउने बेला के भन्न फकाउनुहुन्थ्यो बुवाले?
दुईजनाको हुन्छ। किन खिस्याइछौ, नरिसाउ, रिसिने होइन भन्ने, तिमीले रिसाउने होइन अरे, रिसाउमा नराम्रो मान्दैन अनि भन्ने, किन रिसाउला र बोल, किन झोकिन्छौ भन्ने हाम्रो बुढोले।
कहिले कहिले हजुरले छ नि बुवाको हातबाट कुटाइ खानुभयो कि नै?
म बोल्दिनँ, कुटाइ त यस्तै त मैले भने त खाएका बेला कट्याङ कुटुङ भइहाल्छ भइहाल्छ भइहाल्छ, खाएको बेला त्यही हो, नत्र नखाएको बेला फेरि बोल्ने होइन फेरि बुढो।
भने चाहिँ अलिअलि खानुभयो भइजान्छ। ए खाएका बेलामा कट्याङ कुटुङ चाहिँ अलिअलि भयो। अब त्यो हजुरका पालामा त्यो भयो, अहिले भाइहरूले पनि बिहे गरेका छन्, भाइहरूको हुन्छ कि हुँदैन कट्याङ कुटुङ?
भाइहरूको हुन्न त्यस्तो के, अझै अब खाएको छैनन्, खाँदैन, खाएको छैनन् त्यो सकभर हुनै नहोस् त्यस्तो।
त्यस्तो भयो खाँदैन हो। विराज भाइ त झन् एकदम सिम्पल मान्छे हुन्, केही खाँदैन यिनले।
ऊ त खानै खान्न अब त्यही माइलोले अलिअलि खान्छ, त्यसले पनि अब त्यस्तो झगडा त गर्दैन, त्यही हो खाने, खान्छ खान्छ, किन ढाँट्ने, खान्छु दाइ भन्न,
माइलाले के खान्छ ल भन त तिमी आफै, ल नडाँटिकन भन त के खान्छौ?
रक्सी खान्छु।
रक्सी खान्छौ?
खान्छु
अब रक्सी खानु भएन सायद होइन, बुहारीले छोडेर गएको कतै त्यो रक्सीको कारणले त होइन?
सकभर नखा बाबु।
अब यस्तो भयो, हामीलाई त्यो चिन्ता त्यो लाग्छ, चिन्ता लाग्छ, अनि चिन्ता लाग्छ, खाइन्छ।
चिन्ता लागेर खाइन्छ।
है।
अब यस्तो भयो, त्यो त चिन्ता मान्नु भएन, चिन्तालाई दूर गर्नु पर्यो होइन।
फेरि यस्तो बाबु, यसले रक्सी खाएर पिट्ने हान्ने टोकोस्ने पनि होइन, फेरि त्यो आफै निक्लेर गएको त्यो बुहारी।
होइन।
रक्सी खान्छौ किन भन्थ्यो भन्दा त रक्सी छोड्दैनौ भन्थे, अलिअलि जान्थ्यो खाइकन आइजान्थ्यो, हान्दा पनि हान्दैन थियो कि फेरि, टोकोस्दा पनि नटोकोस्ने, बर्तन पाउले खाइकन आइकन बर्तन मलाई के के भन्ने थियो, रिसिने गर्ने त्यस्तो त्यसको बानी छैन।
हो।
अब पनि खायो भने बोल्छ बाबु, अलि दङ्गा दिउँला भन्न खोज्छ बाबुले, मेरो छोरो माइलोले त भन्छ, हान्न सक्दैन, हानिकन एक पापमा यही जान्छ मलाई हान्यो भने त, यसले पाल्ने हो ऊ, यही हो पाल्ने मलाई,
हजुर हजुर। विराज भाइ,
साथै म यही यसै त छु त म साथमा। अब जेठा छोराले भन्छ मै त बस्नुहोस् न आमा भन्छ, अब एउटा कान्छाइ त बस्नु त भइगयो भन्छ, हेरफेर गरिदिन्छ उसले, उसका पनि दुईवटा बाल बच्चा
विराज भाइ नै छोराले आमालाई कति माया गरेको छ भन्दा उसको घाँटीमा हेरेर पनि थाहा हुन्छ।
आमा लेखेको छ त, उसले आँखामा लेखेको, उसले हाँसेको छ, उसले हाँसेको छ।
घाँटीमै आमाले उसले आँखामा गरेको छ होइन। भनेपछि जे होस् विराज भाइ, सबै जिम्मेवारी तिम्रो काँधमा छ क्या होइन?
हजुर
जिम्मा भयो,
सानैबाट जे हो सबै कुराहरू राम्रो गर्दै आइरहेछौ।
हजुर।
अबको जिम्मेवारी चाहिँ कसरी निर्वाह गर्छौ जस्तो लाग्छ?
अब बाउ छँदा चाहिँ केही सुखै थियो।
दुःख पर्यो।
अब बाउ नभएपछि एउटा खम्बा हो नि त बाउ त खम्बा, अब खम्बै ढलिसकेपछि त अब जिम्मेवारी सबै अब दाइ हुनुहुन्छ, दाइपछि म हो, दाइ सिनियर दाइ हुनुहुन्छ हामीभन्दा नि, म पछि दाइ, दाइ पनि दाइ हुनुहुन्छ।
सिरी भएर थाप्लम परेको यो माथिको दाइ छ,
अब त्यो जिम्मेवारी मैसँग छ भनौँ।
त्यही त जिम्मेवारी छ होइन।
हजुर
अब त आफूले बिहे पनि गरियो, बच्चा बच्ची त भएन भर्खरै त
हुनेवाला छ,
छैन छैन।
हुनेवाला हो।
हुनेवाला छ।
ए भनेपछि अब त बोही भन्ने बेला भइसक्यो फेरि।
अब मलाई बै भन्नु पर्यो, अब के गर्ने, हुनेवाला छ, किन ढाँट्ने,
बच्चा बच्ची बोही भन्ने होला। हेर लजाएको हेर्नु त कसरी।
हुनेवाला छ बच्चा,
ठिक छ। अनि ठिकै छ, हामीले जति कुरा गर्यो, जति गफ गर्यो उति लम्बिँदै जान्छन्, उति मिठा कुरा निस्किँदै जान्छन् होइन।
किन ढाँटौँ, देखिने चिज हो। हो,
कुरा गरी साध्य पनि हुँदैन, हामी पनि अब पाहुना नै हौँ, फेरि हामीले पनि यताबाट जानुपर्छ होइन।
पाउनै भन्नु
त्यो भएको कारणले गर्दाखेरि चाहिँ फेरि हामी अर्कोचोटि भेट्नेछौँ। अर्कोचोटि भेट्ने बाचाका साथ आजलाई हामी लगभग लगभग छुटिनु पर्नेछ। अन्तिममा के भन्नुहुन्छ आमा, हाम्रा दर्शकलाई सम्झेर अनि त्यहाँबाट लिएर बुवालाई सबैलाई सम्झेर के भन्नुहुन्छ अन्तिममा?
हजुर माया मान्छौँ हजुरहरूलाई हामीले, आउनु होला फेरि, हामीले माया मान्छौँ,
हजुर हजुर, सबैलाई सम्झिया छौँ विराज भाइ।
सबैलाई सम्झिन्छौँ हामीले,
ल अहिले हामीलाई जसले हेर्दै हुनुहुन्छ सबैले यस्तै माया गरिदिइराख्नु होला।
आउँदै गर्नु, माया गर्दै आउनु होला।
विराज भाइलाई यो जुन त्यो पहिलाको मायाले अहिले यो ठाउँमा छु, त्यस्तै माया गरिदिइराख्नु होला। लाइक सेयर सब्सक्राइब गर्न कपिल नभुल्नु होला। Thank you.
र साथसाथै चाहिँ हाम्रो विराज भाइ वाद्यवादनमा पनि एकदमै पर्फेक्ट भइसकेको अवस्था छ होइन। उनीसँग सारङ्गीमा बहुत राम्रो कला छ, यति राम्रो कला, यति राम्रो कला अहिलेको आधुनिक यो जमानामा अलिकति युनिक पाराले नै काम गर्न सक्ने क्षमता उनीसँग बनिसकेको छ। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँहरू चाहिँ विराज भाइसँग वाद्यवादनका कामहरू, यो सारङ्गीको वाद्यवादनको कामहरू चाहिँ नि गर्न चाहनुहुन्छ, तपाईँलाई कुनै पनि अहिले त अझ स्पेसल्ली स्टुडियोहरू सङ्गीतकारहरूलाई मात्रै होइन क्या, अहिले स्पेसली चाहिँ कस्तो हुन्छ भने भ्लगरहरू, युट्युबरहरूलाई पनि म्युजिकहरूको खाँचो परिराखेको हुन्छ होइन।
हजुर
उहाँहरूलाई पनि अब चाहिन्छ भनेपछि चाहिँ हाम्रो विराज भाइले सस्तो सुलभमा तपाईँहरूको इच्छा चित्त बुझाएर चाहिँ काम गर्न सक्नुहुनेछ होइन। भाइलाई सम्झिनु पर्यो होइन।
हजुर
त्यसका लागि चाहिँ भाइ कन्ट्याक्ट नम्बर दिन मिल्छ या मिल्दैन?
हजुर मिल्छ।
नम्बर
9851356714, 9851356714 सम्झनु होला। सारङ्गी खोजीमा हुनुहुन्छ र सारङ्गी तपाईँहरूलाई म जस्तै सिक्न मन छ भने सारङ्गी किन्न
अझै मैले हो यो कुरा पनि छुट्याएको छु। भाइसँग चाहिँ नि सारङ्गी सिक्न मन छ, सारङ्गी बजाउन चाहनुहुन्छ, अब भाइ पनि आफैले सारङ्गी बजाएर उनले कति कमाउँछु भन्ने कुरा त तपाईँहरूलाई अघि भनी पनि सकेका छन्। भनेपछि सारङ्गीबाट पनि राम्रै छ, भविष्य छ होइन।
छ, राम्रै हुन्छ, भविष्य छ।
उनी एउटा मान्छेले अब जस्तै अहिले मुसी आमाले पनि भन्नुभयो कि कान्छो छोरोकै आश छ भने, किनकि जो कोही आमा बुवालाई पनि आफूलाई हेरदेख गर्न सक्ने छोरालाई आश लाग्ने त हो होइन।
हजुर
भनेपछि बाबुले यो सानो उमेरमा सबैभन्दा पछाडिको बाबुले पनि अब यसरी कमाएर परिवार चलाइराखेको छ भने राम्रो छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू चाहिँ सारङ्गी सिक्न चाहनुहुन्छ अनि त्यसपछि चाहिँ राम्रो खालको राम्रो क्वालिटीको सारङ्गी किन्न चाहनुहुन्छ भने पनि तपाईँहरूलाई उपलब्ध गराउनेछन् विराज भाइले।
हजुर
विराज भाइले भर्खरै अघि त्यो नम्बर भनिसकेका छन्। यदि तपाईँले भनेको नम्बरलाई अझै पनि बुझ्नु भएको छैन भनेपछि यो नम्बर चाहिँ मैले यही भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु र त्यहाँ गएर तपाईँहरूले त्यो नम्बरमा कन्ट्याक्ट गरेर भाइसँग लिनुपर्ने सेवा सुविधाहरू लिन सक्नुहुनेछ।
हजुर
भाइबाट सारङ्गीका कुरा मैले अघि गरिसकेँ, सिक्नेदेखि लिएर बेच्ने किन्ने सबै कुराहरू हुन्छ र साथसाथै भाइबाट गीत रेकर्डहरू बनाउनु पर्यो
हजुर
त्यही छोरा जेठो छोरासित मात्रै भेट भएन।
अथवा भएन भने चाहिँ अब बाँकी
हजुर
आइज बुहारी आइज त सिद्धमा आइज क्या आइज सिद्धमा
चाहिँ सबै कामहरू गर्न पाउनुहुनेछ भन्दै आजलाई चाहिँ हामी लगभग छुटिनुपर्छ।
हजुर
भाइले अन्तिममा केही भन्ने माइलो भाइ?
भन्न आउँदै गर्नु
वान
एक बार लाजमा भन्न, एउटा न एउटा कुरो भन्ने
हाम्रो माइलो भाइलाई चाहिँ नि बुहारी चाहिएको छ, एकजना बुहारी आइदिनु होला होइन। माग गर त।
बोल्नु बोल।
हो।
बुहारी खोज्ने भनेको त लाजले लजाएर आमामा। ओके ल, सम्पूर्णमा नमस्कार, धन्यवाद।